नमस्कार, मेरो स्कुल प्लेटफर्ममा तपाईलाई स्वागत छ। यस भिडियोमा हामी कोनिक सेक्सन्सका बारेमा कुरा गर्नेछौँ। कोनिक सेक्सन भन्दाखेरि लाइक एउटा कोनसँग हामी केही सेप्सहरू बनाउँछौँ, त्यसका बारेमा कुरा गर्नेछौँ। सो सबभन्दा पहिला हामी एउटा कोन बनाउँ यता। कोन भन्दाखेरि हामी सोली बुझ्छौँ। सो यसरी मानौँ मैले एउटा सोली बनाएको छु, एउटा होइन दुईटा सोली बनाएको छु, कनेक्टेड सोली। ओके, सो यसमा अब हामी हेरौँ यसको जुन भर्टिकल एङ्गल छ, जुन भर्टिकल एङ्गल हामी यहाँ यो एङ्गललाई डिनोट गर्छौँ, त्यसको हाफ जुन सेमी भर्टिकल एङ्गल छ वा बिचको जुन हामी भन्छौँ लाइन छ, यसको एक्सिस छ, त्यस एक्सिससँग बनाएको जुन एङ्गल छ यस कोनको कुनै पनि साइडले, त्यो चाहिँ हाम्रो अल्फा वा सेमी भर्टिकल एङ्गल चाहिँ हाम्रो अल्फा मानौँ। कुनै पनि एङ्गल हुनसक्छ, यो 10, 20, 30, 40 केही पनि हुनसक्छ। सो मानौँ यो अल्फा छ। ओके, अब हामी कुनै प्लेन लिएर, ओके मानौँ कुनै प्लेन लियौँ, प्लेन भन्दाखेरि सिम्पल पेपर हुनसक्छ र त्यस पेपरले हामी यसलाई काट्यौँ। यदि हाम्रो काट्ने एङ्गल फरक फरक छ भने त्यहाँ विभिन्न प्रकारका सेप बन्न जान्छन्। जस्तै कि 90 डिग्री छ जुन कि यस केसमा छ भने त्यहाँ एउटा सर्कल बन्न जान्छ। भने यदि यहाँ हामी हेरौँ, यहाँ डिफ्रेन्ट डेफिनेसन्सहरू छन् भने विभिन्न विभिन्न एङ्गल छन् भने विभिन्न प्रकारका सेप्सहरू बन्छन्। ओके, तर यस कोनको डेफिनेसन जे छ वा कोन जे पनि हामीले बनाएको छौँ त्यो कोन पक्कै पनि राइट सर्कुलर कोन हुनु पर्यो। राइट सर्कुलर कोन भन्दाखेरि यस्तो कोन जसको बेस त सर्कल छ तर त्यस बेसको जुन सेन्टर छ हाम्रो, त्यस सेन्टरबाट हामी पर्पेन्डिकुलर तान्यौँ माथि भने यसको भर्टेक्स जुन छ कोनको त्यो त्यस पर्पेन्डिकुलरमै पर्छ। ओके, वा सिम्पली भन्नुपर्दा कोनको भर्टेक्सबाट यदि बेससम्म पर्पेन्डिकुलर तानिन्छ भने त्यो सेन्टरमै पर्छ। केही पनि भनौँ तर यो राइट सर्कुलर कोन हुनु पर्यो। यदि अर्को कुनै कोन छ त पनि यी सेप्सहरू बन्छन् तर यहाँ जुन एङ्गल भनिएका छन् ती एङ्गल्सहरूमा बन्दैनन्, त्यो कुरा ध्यान राख्नुपर्ने हामीलाई। अब हामी सब सेप्सहरूको बारेमा डेफिनेसनका साथ बुझौँ। If alpha is the semi-vertical angle of the right circular cone and there is a plane intersecting the cone at the angle beta, मानौ कुनै अर्को एङ्गलमा इन्टरसेक्ट गरिरहेछ र यो एङ्गल पनि भर्टिकल एङ्गल नै हामी यहाँ मेजर गरेको छौँ। Okay, not passing through the vertex of the cone. यो प्लेन भर्टेक्सबाट पास हुनु भएन, कहीँ अरू ठाउँबाट पास हुन सक्छ तर भर्टेक्सबाट पास हुनु भएन। भर्टेक्स भन्दाखेरि हाम्रो यसरी पास हुनु भएन। Okay, good. Then the intersection curve formed by it is a circle if beta is 90 degrees. यदि भर्टिकल एङ्गल हाम्रो 90 डिग्री छ भने हाम्रो जुन सेप हुन्छ त्यो सर्कल हुन्छ। ओके, हामी यो कन्फर्म गरिसकेछौँ। भने यदि अल्फा र 90 डिग्रीको बिचमा छ हाम्रो बिटा, यसको मिनिङ भयो मानौ हाम्रो अल्फा छ 45 डिग्री, जुन इक्जाम्पल हामी लिनेछौँ जियोजेब्रामा। सो मानौ हाम्रो अल्फा छ 45 डिग्रिज। ओके, सो यो 45 डिग्री छ भने 90 डिग्री भयो यता यो लाइन। सो यदि यी दुवैको बिचमा छ हाम्रो 90 डिग्री, एक्चुअली यो लाइन भएन, यही लाइन भयो। सो यदि यी दुवैको बिचमा छ हाम्रो एङ्गल, बिटा एङ्गल जुन छ काट्ने एङ्गल, जस्तो कि यहाँ अल्फा छ भने योभन्दा ठुलो हुनु पर्यो तर 90 भन्दा सानो। सो मानौ यो एङ्गल छ, हेरौँ यो एङ्गल अल्फाभन्दा ठुलो छ तर लाइक 90 भन्दा सानो छ। सो यसलाई एउटा इलिप्स बनाउँछ। म यहाँ अर्को कलरले यहाँ डिनोट गरौँ। सो म यहाँ ग्रिनले मानौ काटिरहेको छु कहीँ, यहाँ म यसरी काटेँ भने यहाँ जुन सेप बन्छ त्यसलाई हामी बाहिर निकालेर हेर्छौँ भने त्यो यस्तो प्रकारको सेप हुन्छ, इलिप्स प्रकारको। भने 90 डिग्रीमा काट्छौँ भने त्यो यस्तो सर्कुलर सेप हुन्छ। भने यदि एक्ज्याक्टली अल्फामै काटियो, जस्तो कि यहाँ अल्फा जे पनि छ त्यस अल्फा एङ्गलमै काटियो भने, मानौ यसरी काटियो, हेरौँ यहाँ अल्फा एङ्गल नै छ यो दुवै, यसरी काटियो भने यहाँ जुन सेप बन्छ त्यो सेप हुन्छ हाम्रो प्याराबोला। यहाँ मेरो अर्को डेफिनेसन भनिरहेको छ, is a parabola if alpha is equal to beta. So parabola भनेको हामीलाई थाहा छ। प्याराबोला भन्दाखेरि हामीले एउटा कर्भ बनाएको छौँ, यस्तो यस्तो खाले कर्भ हुन्छ। ओके, वा मासतिर प्याराबोला खुल्छ भने यस्तो प्रकारको कर्भ हुन्छ। सो कुनै सेप हुनसक्छ, एक्स एक्सिसमा पनि हुनसक्छ वाइ एक्सिसमा पनि, तर यहाँ बन्छ भने त्यो जेनरल सेप बन्छ, यहाँ कुनै एक्सिसमा डिटरमाइन्ड बन्दैन। Okay, good. त्यसपछि यदि हामी अझै क्लियर गरौँ यता, सो त्यसपछि यदि हाम्रो एङ्गल जुन छ काट्ने एङ्गल त्यो अल्फाभन्दा सानो छ भने, ओके, सो यदि अल्फाभन्दा सानो छ भने त्यो यस कोनमा दुई ठाउँमा काट्छ र दुई ठाउँमा काटेको जुन सेप हुन्छ त्यो सेप हुन्छ हाम्रो हाइपरबोला। हाइपरबोला कसरी बन्छ? हाइपरबोलाको लागि हामी यस्तो कुनै पनि एक्सिस बनाउँछौँ र दुईटा, जसलाई भन्छ हाइपरबोलाको एसिम्प्टोट लाइन्स। सो हामी यस्तो दुईटा एसिम्प्टोट लाइन्स बनाउँछौँ र अब यससँग टाँसिएको एउटा अर्को कर्भ बनाउँछौँ, त्यो हुन्छ हाम्रो हाइपरबोला। यस्तो टाँसिएको कर्भ हुन्छ एउटा। ओके, सो त्यो हुन्छ हाम्रो हाइपरबोला। सो यस्तो सेप बन्छ।
लाग्छ यो प्याराबोला जस्तो, तर यहाँ दुईटा पार्ट छन्, एउटा पार्टले मात्र यो डिफाइन हुँदैन। सो दुवैतिरको पार्ट छ भने त्यसलाई हामी हाइपरबोला भन्छौँ। ओके, सो यहाँ हामीले डेफिनेसन्स बुझ्यौँ र डेफिनेसन हामीले याद नै गर्नुपर्ने, किनभने इक्जामको लागि इम्पोर्टेन्ट छ। कहिलेकाहीँ सोधिदिन्छ define circle on the basis of conic section, define parabola on the basis of conic sections. So त्यस केसमा हामीलाई यो डेफिनेसन लेख्नुपर्छ। सो यो डेफिनेसन अलि इम्पोर्टेन्ट भएको कारणले याद नै गरौँ र यी कन्डिसन्सहरू पनि याद गरौँ। ओके, यहाँ बिटा पनि हाम्रो भर्टिकल एङ्गल नै छ। अब हामी जियोजेब्रामा गएर हेरौँ कि यी डिफ्रेन्ट प्लट्सहरू गरेपछि कस्तो कर्भ बन्छ र सर्कल कसरी बन्छ। लाइक हामीलाई थाहा छ कि एङ्गल 90 डिग्री भयो भने तब सर्कल बन्छ, वा 90 र अल्फाको बिचमा भयो भने हाम्रो इलिप्स बन्छ, वा अल्फासँगै बराबर भयो भने प्याराबोला बन्छ। ओके, वा अल्फाभन्दा सानो भयो तर जिरोभन्दा ठुलो भयो भने त्यो हाइपरबोला बन्छ। अब यी सेपहरूलाई मैले यहाँ रफली ड्र गरेको थिएँ, तर हामी पर्फेक्ट रूपमा ड्र गरेर जियोजेब्रामा हेरौँ।